आदरणीय दर्शकवृन्द, यहाँहरूलाई फेरि आज मैले एउटा मेरो मनमा लागेको कुरा जानकारी गराउन चाहेँ होइन। सो साथीहरू, जिन्दगीमा लाइफमा अरूलाई खुसी बनाएर म खुसी हुन्छु, आफ्नो फ्यामिलीको सबैलाई खुसी बनाएर म खुसी हुन्छु, आफन्त सबैलाई खुसी बनाएर म खुसी हुन्छु भन्नु चाहिँ यो कुरा तपाईँहरूको गलत रहेछ है साथीहरू। मैले यस्तै कुरा सोच्ने गर्थेँ। मैले सबै आफन्त साथीभाइ दाजुभाइदेखि लिएर आफन्त इष्टमित्र सबै साथीहरूलाई खुसी बनाउँछु र म खुसी हुँला भन्ने सोचेको थिएँ। तर मैले यो घाम डुबिसक्छ, यो दिन बितिसक्छ होइन, वर्षौँ बित्यो, मैले कसैलाई पनि खुसी बनाउन सकिनँ है साथीहरू। सो साथीहरू, यो संसारमा खुसी त हामी आफै पो हुनु पर्दो रहेछ। अरूलाई खुसी बनाएर म खुसी हुन्छु भन्नु त्यो तपाईँहरूको सपना एकदमै गलत रहेछ। आजैबाट तपाईँहरू चाहिँ खुसी हुनु सिक्नुहोस् है साथीहरू। खुसी चाहिँ आफै हुनु पर्दो रहेछ। बल्ल आफू जे छ जस्तो छ होइन, ती कुरोहरूलाई चाहिँ आफ्नो मस्तिष्कमा राखेर आफूले सकेको चाहिँ आफू खुसी हुन सक्नु चाहिँ एकदमै राम्रो कुरा रहेछ दर्शकवृन्द। मैले चाहिँ सो धेरै सबैजनालाई खुसी बनाएर म खुसी हुन्छु भन्ने सोचेको थिएँ, तर सबैलाई खुसी बनाउँछु भन्दा भन्दै आज दिन बितिसक्यो, अब रात बितिसक्यो होइन, र यत्रो वर्षौँ बितिसक्यो, मेरो उमेर यत्रो ढल्किसक्यो, तर मैले कसैलाई पनि खुसी बनाउन सकिनँ आदरणीय दर्शकवृन्द। सो तपाईँहरू पनि आफै खुसी हुने कोसिस गर्नुहोस्। म पनि आजैबाट आफै खुसी हुने कोसिस गरिराखेको छु है त दर्शकवृन्द जिन्दगीमा होइन। सो म चाहिँ यसरी खुसी हुन्छु कि आज लाइफमा होइन, कसैको उसले यहाँ नखाने नै, ल हेर्नुहोस् मलाई यहाँ छ होइन, मैले अब काम गरेर आएको हो, यहाँ छ होइन खानेकुरा, अनि गाइजहरू यहाँ छ है त खानेकुरा। यसरी खाएर अब यसलाई एकदमै मलाई तिर्खा नै लागिरहेछ होइन, यसलाई चाहिँ यस्तो बनाउने हो साथीहरू। यसरी खुसी हुनुपर्दछ लाइफमा। यदि कसै साथीहरूलाई यो मेरो भिडियोले कसैको मन घोच्न पुग्यो, कसैलाई राम्रो लाग्छ होला, कसैलाई नराम्रो लाग्छ होला, तर साथीहरू जे बोलेको छु मैले यो वास्तविक कुरा बोलेको छु है त। ए ल मैले चाहिँ यस्तो लिएर यी साथीहरू खुसी यसरी हुनुपर्छ है जिन्दगीमा। के छ होइन, मरेर लानु सो बाँचिन्जेल त हो हामीले रमाइलो इन्जोय गर्ने भनेको। यी खुसी त आफू यसरी हुनुपर्छ साथीहरू। अरूलाई खुसी बनाउँछु, अरूलाई दिएर, अरूलाई खुवाएर, अरूलाई माया गरेर, अरूलाई सबैलाई होइन पहिला खुसी बनाउँछु भन्ने सोच्थेँ, तर त्यो गलत रहेछ। पहिला आफू खाएर आफू चाहिँ नि चट्टसँगले होइन आफ्नो सिस्टमले बाँच्ने कोसिस गर्नुपर्दछ। बल्ल त्यही नै आफै रमाउने आफै हाँस्ने गर्नु सकियो भनेदेखि बल्ल जिन्दगी त्यो रहेछ कि हामी आफू खुसी हुनु सकिँदो रहेछ साथीहरू। तर हामी अरूलाई खुसी बनाएर आफू खुसी हुन्छु भन्नु त्यो हाम्रो गलत रहेछ। सो साथीहरू, म चाहिँ आजैबाट खुसी हुनु लागेको छु, आफ्नै तरिकाले जिउनु यी यसरी है त साथीहरू। कसैलाई चित्त दुख्यो भने यही भिडियोबाट म सरी नमस्कार भन्न चाहन्छु होइन, माफी माग्न चाहन्छु। तर कसैलाई चित्त बुझ्नु सक्छ, कसैलाई चित्त नबुझ्नु सक्छ, स्वाभाविक रूपमा यो सहज रूपमा म स्वीकार्न चाहन्छु। तपाईँहरूले जे जस्तो भए पनि मेरो लाइफमा चाहिँ यस्तो भएको हुनाले गर्दाखेरि म कसैलाई पनि खुसी बनाउनु नसक्ने रहेछु भन्ने चाहिँ कल्पना गरिसकेपछि जति पनि यत्रो बुढो भइसकियो अब होइन, बाल्यकालबाट अब खुसी बनाउँछु सबैलाई भन्दा भन्दै बुढो भइयो, तर खुसी बनाउनु सकेन। र आजबाट चाहिँ म यसरी खुसी हुनु लागेको छु है त साथीहरू। Thank you साथीहरू। यस्तो यस्तो भिडियोहरू हेर्नको लागि राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्नु होला है त साथीहरू। तपाईँहरूले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तत्काल सब्सक्राइब गर्नुहोला, ताकि यस्तो खालको भिडियोहरू तपाईँहरूको मोबाइलमा छिटोभन्दा छिटो मैले मोबाइल भिडियो बनाएर हाल्ने साथै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईँहरूले चाँडोभन्दा चाँडो हेर्न पाउनुहुनेछ है त साथीहरू। भन्दै म तपाईँहरूलाई फेरि पनि बिदा लिन चाहन्छु। फेरि अर्को भिडियो मार्फत म छिट्टै तपाईँहरूसँग आउने जमर्को गर्दछु। धन्यवाद।